Hello, hi, good morning everyone, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छ साथीहरू। आज चाहिँ भने म हाम्रो भेडाचोकको अङ्कल पूर्णे बाउहरू चाहिँ फर्किनु हुने जस्तै कुरा सुनेर हैन, भेडा छुटाउने भन्ने जस्तो सुनेर म चाहिँ जाँदैछु भेडा चोकतिरै। के कस्तो रहन्छ मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा केही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु है त साथीहरू। आजको मौसमको कुरा गर्नुपर्दा अलिक अघि केही अघिसम्म चाहिँ मन्द मन्द कुहिरो लागिरहेको थियो होइन, अहिले चाहिँ टक्क खुलेर घाम लाग्दैछ। अब के कस्तो रहन्छ, म चाहिँ भेडा छुटाउन जाँदैछु। असिम भाइ चाहिँ हिजोदेखि गोठमा छैन है, ऊ चाहिँ हिजो भेडातिरै गएको, उता उतै होला होइन, बा कता गयो त्यो चाहिँ मलाई थाहा भएन, भरे भेट्यो भने भेट्छु होला। अब बादलहरू चाहिँ यस्तो मजाले बसिरहेछ है, बस्दैछ। अब म चाहिँ जाँदैछु टक्क लाएर। के गर्नु यस्तै छ जिन्दगानीमा। ल है साथीहरू, लागिँदैछ है, हामी चाहिँ भेडा छुटाउनु म र सम्म पनि भेट भएर चिल रहेछ तल्लो त, कुचुक चुक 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 गर अन्त नि।
त्यहाँ माथि बस्दा
त्यो झोला फेरि सबै घोडाको उ नै उ
के हो?
धुन्छस् केटा, दुईटा झोला, त्यो काना पनि कुन चाहिँले काटिलागेछ।
के का भेडा हेर्नु छोरी पठाएको थियो
छोरी पठाएको, छोरी पठाएको पनि लगेर जानु
खोइ त
के भन्थ्यो।
हेर्ने गौडामा भेटी निकालेको तपाईँले हेर्नु भएन रातको
असिम चोरलाई चाहिँ मैले आज भेटेको छु। यहाँ झोला झोला बोकेर केटो पुरा कुदिँदो रहेछ। यसलाई चाहिँ अब समाएर यसको एकेरे सिधी
यो त मक्खीको घारो खिचाउँछ है देखाएको पनि
झार चाहिँ कस्तो लगाएको छ
पहिलेको घारो पनि त
के भनिस् मलाई भन्दिनँ भन्न
यो फुस्या नै मान्छे टोकेर मार्छ होला।
दान रे
त्यहाँदेखि आउँछ के
को
यिनीहरू।
त तेरो भेडा गयो भने ल्याउनु जाँदैन, छोडिदिनुहोस् त्यतिकै। कस्तो रहेछ यो त,
अनि कसको बगलमा बस्छ त त्यो त खाँदो बस्छ
बोलाएको काम सानो बुढोले। अह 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 अह
माछा दिलतिर कलको त
के लान्छ होला र लुङ्गा
म उठ्दाखेरि तल झर्छ त्यो
दुइटाले लाने भाइ बोकेर है, चट्ट इज्जत साथले।
सत्त काकाले किन मलाई किन
फेरि पाठाहरू थुन्ने परा अब पछि होइन, आजदेखि चाहिन्छ बुन्नु पर्छ होला होइन र मालिक काटेर एक अँगालो तिनजनाले एक अँगालो त ल्याउनु पर्यो दुइटा हालेको लागि।
पछि है मेरो त गोठमा छ
हजुर आउँदैन त बुनेको बोक्ने नि अरे। के बोल्या भाइ तिमी
सबै बोकी लगु म पछि आगो फुक्नु काम दिन्छ।
बोक्न सक्छ सबै?
सकिहाल्छु नि आगो दिनभरिमा
भेडाको चिन्दैन आज।
कस्तो चिन्दैन
एउटा मात्रै हरान के अरे घरमा बास हुन्छ आमाले एउटा त ठिकिहालेछ अस्ति तातो सम्झेको हुन्छ।
त भेडा स्थिति थिएन के।
के कुटी मारिस
बिहान बेलुका जाने हो।
बिहान बेलुका आइपुग्ने हिसाबले जाने हो त। के गर्छस्, जान्छस् मसँग?
म त बस्छु नि आउँदैन
घोडा चामल ल्याउनु पर्छ 60 केजी,
हजार
60 केजी चामल।
भनेको त्यस्तो भाइ होइन। हामी चाहिँ भेडा गोठ पुगिसक्यो साथीहरू। भाइ त अब
साउनेको भेडा आएछ एउटा।
खोइ
पाठा बिहाको रहेछ हौ।
यो
अनि दुईटा आएछ, तिनवटा आएछ। आएको रहेछ। अबदेखि आमादेखि नबस्ने है।
आएको छ होइन, 6-7 वटा रहेछ। अब के गर्नु, नम्बरै छैन।
मसित नम्बर छ नि, के गर्नु?
छोरा हो
होइन, त्यो मर्न लागेको छ।
होइन, यो तपाईँको हामीबाट चाहिँ होइन बाउ है, त्यो होइनकोलाई हो भनेर हुँदैन।
एउटा
छु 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 ह ह ह ह छु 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 ए ए छु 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 छुट जा छुट जा छुट छुट छुट। हामीले चाहिँ भेडा छुटाउँछ साथीहरू। छु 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 छु। भेडा चाहिँ हामीले छुटाइसक्यो साथीहरू। त्यहाँ हाम्रो चाहिँ राखेको छौँ। मेरो चाहिँ एउटा भेडा छैन रहेछ। उ त्यो हिँडाउँदै गरौँ है त, म माथि गएर आउँछु साउनी त्यहाँ।
फिलौरी छैन, त्यो पाठा छैन रहेछ। फिलौरी हेर्छ है मासतिर चाहिँ हेर्नु न, छत्तौ सानो खाले दुईटा फिलौरी अनि ठुलो खाले छ।
हिँडाउँदै गर है, यता यता हेर, यहाँ थुप्रो छ यता। यहाँ चाहिँ हाम्रो भेडा देखिने के र देखिएन, त्यही भएको कारणले जाँदैछु। सेतो बादल कालो भयो, हिउँ पर्ला जस्तो भो। भेडा नपाएपछि नभेटेपछि चोकमा नभएपछि म चाहिँ साथीहरू जाँदैछु माथि ढुङ्गाहरूको चोकमा। त्यता छ कि यहाँनिर भेडा चाहिँ पारी छ साथीहरू, म चाहिँ जाँदैछु।
ल म चाहिँ भेडाकोट पनि आइपुग्नु लागेँ। भेडा चाहिँ चलाइसक्यो। ए सानो पाठाले त ए बच्चाले त माउ ए बाठालाई त सानो माउले धेरै सपर्छ त, भाग्दैन हाँसी।
त्यसो भन्थ्यो।
ल ल भाइ
हजुर हस् बाबा हस्।
हाँसु भेडा रहेन रहेछ है बाबाईहरूको, अनि हाम्रो असिनीको रहेछ एउटा, अरू चाहिँ छैन रहेछ। हाँसी धेरै भेडा चाहिँ आज हामीले छुट्याएको है। अनि अस्तिको दिनसम्म चाहिँ मेरो पनि थियो भेडा, आज चाहिँ छुट्याउँदा थिएन र भाइ पाएको छ भनेर हिजो मिसेस आएको। मेरो चाहिँ रहेन रहेछ, अरूहरूको चाहिँ अङ्कलहरूको। अनि यो रहेछ है, यहाँ असिम भाइको पनि एउटा रहेछ। यति चाहिँ देखियो, लाँदैछु फुट्ने बुढो पछाडि आउँदैछ फुट्ने भए चाहिँ साह्रो राम्रो थियो हाँसी भेडा, हराए जस्तो यार। उतै उतै अहिलेसम्मको लागि छुटिराख्नु बाउ, आगो भेटौँला।
हस् हस्, हुन्छ हजुर, हुन्छ।
अब मेरो अंशमा चाहिँ ती दुईवटा पऱ्यो।
चाचाले हँसाउँछ त।
अब उधार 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 रस्ता है आम। साथीहरूले अरू भेडा चाहिँ लग्यो, मैले चाहिँ दुईवटा लिएर जाँदैछु समाङ र सिमले, अर्को चाहिँ लग्यो है। मेरो भेडा छुट्याइ चाहिँ साह्रै राम्रो चाहिँ भएन, किनभने भेडाहरू नभएर कि राम्रोसँग खिच्न पनि पाइएन, छत्ता छुल्ला भयो, त्यही भएर है। भइजा भइजा।